nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बुधबार प्रकाशित दैनिक पत्रिकाहरूले कांग्रेस क्षेत्रीय सभापतिहरूको भेला सम्पन्न, लोकतान्त्रिक मूल्य मान्यतालाई तिलाञ्जली दिएर प्रधानमन्त्री पद नलिइने, सत्तारूढ गठबन्धनको निर्णय, सहमतिका लागि अधिकतम प्रयास गरिने शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। कांग्रेस क्षेत्रीय सभापतिहरूको भेला सम्पन्न, लोकतान्त्रिक मान्यतालाई तिलाञ्जली दिएर प्रधानमन्त्री बन्दिन कोइराला शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, नेपाली कांग्रेसका सभापति सुशील कोइरालाले लोकतन्त्रको मूल्य र मान्यतालाई तिलाञ्जली दिएर आफू प्रधानमन्त्री नबन्ने बताउनु भएको छ। प्रधानमन्त्री पदका लागि आफ्नो आदर्श दाउमा नराख्ने बताउँदै कोइरालाले डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बन्न नसक्ने ठोकुवा गर्नुभएको छ। काठमाडौँको थलीमा सम्पन्न कांग्रेस क्षेत्रीय सभापतिहरूको राष्ट्रिय भेलाको समापन गर्दै कोइरालाले कांग्रेसलाई प्रधानमन्त्रीको पदभन्दा पनि लोकतन्त्र र जनता ठूलो भएको बताउनुभयो। लोकतन्त्र र जनतालाई हानि हुने गरी कांग्रेसले कुनै पनि निर्णय नगर्ने बताउँदै कोइरालाले एकीकृत माओवादीको सत्तामा टिकिरहने रणनीति विरुद्ध सशक्त रूपमा अगाडि बढ्ने बताउनुभयो। क्षेत्रीय सभापतिहरूलाई आफ्नो कार्यक्षेत्रमा गएर कार्य गर्ने निर्देशन दिँदै सभापति कोइरालाले कांग्रेस कार्यकर्ताहरूको सिउ निहुरिने गरी कांग्रेसले कुनै पनि सम्झौता नगर्ने समेत स्पष्ट गर्नुभयो। सोही पत्रिकाले एकीकृत माओवादी अध्यक्ष प्रचण्डलाई अघि सार्ने तयारी, राजधानीका सडक अपाङ्ग मैत्री बनाइने, शक्तिशाली विस्फोटको योजना बनाउने 6 पक्राउ, हिनामिना लुकाउन बैंक लुटाएको खुलासा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। विपक्षीलाई दाहालको प्रस्ताव, एक दिन भए पनि सरकारमा आइदिनु शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहालले विपक्षी दलहरूलाई एक दिनका लागि भए पनि बाबुराम भट्टराई नेतृत्वको सरकारमा सहभागी भई सहमति सुरुवात गर्न प्रस्ताव गरेका छन्। भट्टराईले आफ्नो सरकारमा नआए नछाड्ने भनेकाले वैशाख अन्तिमसम्म निर्वाचन गर्ने लगायत प्याकेजमा सहमति निकाल्न दाहालले यस्तो प्रस्ताव गरेको स्रोतले जनायो। भट्टराई सरकारमा विपक्षी एक दिन मात्र भए पनि सहभागी भएर निर्वाचन प्रक्रिया सम्बन्धी बाधा अड्काउ फुकाए लगतै कांग्रेसलाई नेतृत्व दिने उनको प्रस्ताव छ। यसबारे एकीकृत माओवादीसँग वार्तामा लागिरहेका कांग्रेस नेताहरू सकारात्मक भएको र एमाले अध्यक्ष झलनाथ खनालले आफ्नो पार्टीमा छलफल गर्ने बताएको स्रोतले बतायो। वैशाखमा निर्वाचन गर्ने गरी प्याकेजमा सहमति भए कांग्रेसको नेतृत्व स्वीकार्न दाहाल सकारात्मक भए पनि प्रधानमन्त्री भट्टराई र सत्तारूढ गठबन्धनका कारण उनी अप्ठ्यारोमा देखिएका छन्। सोही पत्रिकाले बस्नेतलाई करारमा नियुक्त गर्ने तयारी, बर्ड फ्लू लागेका कुखुरा रातारात गायब शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सत्तारूढ गठबन्धन बैठक, सहमतिका लागि अधिकतम प्रयास गरिने शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, सत्ता साझेदार दलहरूको गठबन्धन संघीय लोकतान्त्रिक गणतान्त्रिक गठबन्धनले राष्ट्रिय सहमतिको सरकार गठनका लागि अधिकतम प्रयास गर्ने भएको छ। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास लाजिमपाटमा मंगलबार बसेको गठबन्धन सचिवालय बैठकले राष्ट्रिय सहमतिको सरकार गठनका लागि लचकता अपनाउने र त्यसो हुन नसके संविधान सभा पुनर्स्थापना गरेर अगाडि जाने निष्कर्ष निकालेको प्रवक्ता प्रेमबहादुर सिंहले जानकारी दिनुभयो। राष्ट्रपतिलाई बीएचयूबाट डाक्टर अफ ल उपाधि शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवलाई बनारस हिन्दू विश्वविद्यालय बीएचयूले डाक्टर अफ लको मानार्थ उपाधि प्रदान गरेको छ। राष्ट्रपति यादवलाई बनारस स्थित उक्त विश्वविद्यालयमा मंगलबार आयोजित विशेष समारोहमा बीएचयूका कुलाधिपति करण सिंहले उक्त उपाधि प्रदान गर्नुभएको हो। उपाधि ग्रहणपछि संक्षिप्त मन्तव्य व्यक्त गर्दै राष्ट्रपति यादवले आफूलाई दिएको उक्त उपाधिबाट नेपाल र नेपालीको सम्मान एवं गौरव बढेको बताउनुभयो। उहाँले आफूलाई गरिएको सम्मानबाट शताब्दीौंदेखिको नेपाल भारत बीचको प्रगाढ सम्बन्धमा नयाँ आयाम थपिएको बताउनुभयो। तराईमा चिसो बढ्दै 10 दिनमा 17 को मृत्यु शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, तराईका विभिन्न जिल्लामा शीतलहरसँगै चिसो बढेपछि जनजीवन प्रभावित भएको छ। चिसोकै कारण मंगलबार थप 3 जनाको मृत्यु भएको छ। तराईमा 10 दिन यता चिसोका कारण मर्नेको संख्या 17 पुगेको छ। चिसोले मंगलबार सिराहामा 2 र महोत्तरीमा 1 जनाको मृत्यु भएको छ। सिराहा मुक्सार 7 का 60 वर्षीय विश्वेश्वर यादव र सोही ठाउँका 62 वर्षीय सहदेव महतोको मृत्यु भएको छ। सिराहामा चिसोका कारण 5 जनाको ज्यान गएको छ। चिसोका कारण महोत्तरीको जलेश्वर 6 साउपट्टिका 50 वर्षीय विश्वनाथ मण्डलको मृत्यु भएको हो। आँगनमा खाना पकाउन दाउरा चिरिरहेका बेला अचानक ढलेका मण्डलको एकैछिनमा मृत्यु भएको भाइ रघुनाथले जानकारी दिए। महोत्तरीमा चिसोका कारण मर्नेको संख्या 7 पुगेको छ। चिसोका कारण रौतहटमा पुस लागेपछि 4 र 12मा एकजनाको मृत्यु भइसकेको छ। सोही पत्रिकाले लोडसेडिङ 12 घण्टा, हिन्दू धर्मशास्त्रमा विद्या बारिधी गर्दै मुस्लिम न्यायमूर्ति शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सहकारीका अर्बौं निक्षेप जोखिममा शीर्षकको समाचारमा नागरिक लेख्छ, सहकारी क्षेत्रमा समस्या बढ्न थालेपछि सर्वसाधारणको अर्बौं रुपियाँ जोखिममा परेको छ। सरकारले 2 वर्ष अघि गरेको अध्ययन प्रतिवेदन लुकाई बचत तथा ऋण सहकारी भित्रका आर्थिक व्यथिति विस्फोट हुन थालेका हुन्। सहकारीहरूमा सर्वसाधारणको 140 अर्ब रुपियाँ निक्षेप छ। सहकारीका व्यथिति नियन्त्रण गर्न अध्ययन प्रतिवेदन कार्यान्वयनमा नल्याइँदा ठूला सहकारी नै एकपछि अर्को समस्यामा पर्न थालेका छन्। रियल इस्टेटमा सहकारीको लगानी तीव्र रूपमा बढेपछि सहकारी विभाग र राष्ट्र बैंकले संयुक्त रूपमा अध्ययन गरेका थिए। अध्ययनमा राजधानी लगायतका मुख्य शहरका ठूला सहकारीमा आर्थिक व्यथिति व्यापक रूपमा भएको भन्दै नियन्त्रणका लागि तत्काल कदम चाल्न सुझाइएको थियो। सहकारीको चुस्त नियमन र सुपरिवेक्षण गर्न बसेको सहकारी विभागले आफैले गरेको अध्ययन प्रतिवेदन लुकाउँदा अर्बौं रुपैयाँ जोखिममा परेको हो। सोही पत्रिकाले गठबन्धनमा फेरि पुनर्स्थापना मुद्दा, राष्ट्रपति दिल्लीमा, क्यासिनो सञ्चालक ठगीमा पक्राउ, हुल्यालाई जेल हाल्न गृहमन्त्रीको निर्देशन शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सडक विस्तार अब उपत्यकाको केन्द्र भागमा शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, उपत्यकामा एक वर्षदेखि जारी सडक विस्तार अब काठमाडौँको मध्य र भित्री सडकमा केन्द्रित हुने भएको छ। उपत्यकामा सर्वाधिक सवारी जाम हुने क्षेत्र जमल, पुतली सडक, बागबजार, सोह्रखुट्टे, पुरानो बानेश्वर, सिनामंगल, मैतीदेवी लगायतका क्षेत्रमा बाटो फराकिलो पार्न लागि हो। बाटोको विस्तारका लागि उपत्यका विकास प्राधिकरणले मुख्य गरी 3 सडक खण्ड छनौट गरी चिनो लगाएको छ। कुन क्षेत्रमा कतिले विस्तार गर्ने भन्ने बारे कार्यतालिका बनाए पनि प्राविधिक कारणले सार्वजनिक गर्न नमिल्ने प्राधिकरणले जनाएको छ। विस्तार गरिनु पूर्व सबै ठाउँमा माइकिङ गरेर आफै हटाउन आग्रह गरिने र कतिपय स्थानमा माइकिङ समेत भइरहेको प्राधिकरण काठमाडौँ जिल्लाका आयुक्त डाक्टर भाइकाजी तिवारीले जानकारी दिए। सोही पत्रिकाले दुई विकल्पमा पुनर्स्थापना, एफडीआरए र सांघाई ग्रुपले तिरेन चिया बगानको 80 लाख शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.